पनि हुने, काम पनि हुने।
अँ अँ
यहाँ हाम्रो एक प्रकारको धरानको शोभा बढाउनुको लागि यो फुलहरू रोप्नु बाटोको छेउछाउ भन्ने योजना भिजन चाहिँ हर्क साम्पाङले गर्नुभएको हुनाले हामी पनि यहाँ फुल रोप्नु आएको।
अँ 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 भनेपछि भिजन चाहिँ मेयर साहबको परो।
हजुर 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 हजुर
अँ अनि के छ त यो तिहारको लागि पनि अलिकति आत्मनिर्भर बन्दै हो त?
हजुर।
तिहारको लागि पनि आत्मनिर्भर बन्दै हो त यो?
आत्मनिर्भर बन्छ नि।
अँ अँ
अब तिहारमा यो फुल चलाइन्छ, यही टिप्नुपर्छ, उति किन्नु पर्दैन।
अँ
अब कसैको त अब फुल रोप्ने सहरमा फुल रोप्ने जग्गा पनि हुँदैन होइन।
अँ अँ
अब थोरै थोरै घर मात्रै, अब 10 धुर 5 धुरमा घर छ, 6 धुरमा त्यो घर मात्रै छ। अब यहीँको फुल चलाउँदा राम्रो भइगयो नि।
अँ
आफैले रोप्यो, आफै चलाइन्छ।
अँ ठिक छ यो काम।
हजुर एकदम ठिक छ। हजुर ठिक।
श्रमदान चाहिँ कसरी बुझ्नुहुन्छ त तपाईँ?
हजुर।
श्रमदान चाहिँ कसरी बुझ्नुहुन्छ त तपाईँले?
अब श्रमदान भनेको अब यो आफ्नो देश आफै बनाऊ भन्ने हेतुले गर्दाखेरि आफै गर्नु पर्यो नि त।
अँ अँ
अनि कसैको अर्काको व्यक्तिको गरिदिएको होइन, यो त हाम्रो आफ्नै लागि गरेको सम्झिनु पर्यो होइन।
अँ होइन, गरेको हो।
आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सहर आफै बनाऊ होइन।
अँ अँ
हो त्यसो र अब श्रमदान भनेको अब कसलाई दान गरेको र आफू आफू दियादी दान होइन। यो सबै हाम्रै जग्गा हो होइन, हाम्रो साझा जग्गा हो।
अँ
हामीले साझा जे पनि लाउँछौँ रोप्छौँ भने साझा हुन्छ सबैको होइन, एउटा व्यक्तिको होइन यो। त्यसरी सबैले गर्ने, सबैले चलाउने
अँ अब श्रमदान भन्दा केही टोलीले त भ्रमदान हो यो, श्रमदान होइन भन्छ त।
होइन। भ्रमदान त कुन चाहिँ, त्यो त बेकुफ त्यसो भने क्या भ्रमदान। भ्रमदान भने त क्या भ्रम त कसरी भयो त?
अँ यो श्रमदान होइन। अँ
काम गर्दाखेरि भ्रम हुन्छ।
अँ
अब काम गर्दाखेरि कसरी भ्रम भयो होइन?
अँ
अब दिनभरि तास खेल्दै बस्यो भने पो त्यो भ्रमहरू हुन्छ त होइन।
अँ
यहाँ दिनभरि सुतिबस्यो भने होइन, आफ्नो जिउ पनि तन्दुरुस्ती रहने होइन, काम पनि हुने।
अँ अँ अँ
अब यहाँबाट हामीले फाइदा लिन्छौँ होइन।
अँ
मकै छर्यो भने होइन, अब मकै छर्यो भने खानु पाइन्छ, धान रोप्यो भने खानु पाइन्छ, फुल रोप्यो भने तिहारमा माला उनेर लाउनु पाइयो।
लाउनु पाइन्छ। अँ
अनि भ्रम कसरी भयो?
अँ
त्यो भ्रम भन्ने त बेकुफमा सिधै भन्छ, कसरी भ्रम भयो?
अँ अँ
काम गर्दा भ्रम हुन्छ। अब यहाँबाट केही फाइदा भएन भने त किन गरिरहन्छ?
अँ
तर फाइदा छ र त गरिएको त, अन्त भ्रम हुन्छ।
अँ
हामीले फुल आफैले चलाइन्छ, अनि कसरी भ्रम हुन्छ
अँ अँ यो तपाईँहरूले गरिराखेको श्रमदान कोही कोही मान्छेलाई किन मन पर्दैन?
होइन? त्यो नाथेले गरिखाने हो र त, त्यो मन नपर्ने नाथेले त्यो गरिखाने हो र त।
अँ अँ
खालि त्यसले त चोरेर पनि खान्छ होइन।
अँ
अर्काले गरेको आरिस गर्यो होइन, आफू चाहिँ नगर्ने, अर्काले गरेको देखि नसहने, त्यो नाथेले गरेर खान्छ त।
अँ उहुँ, उहुँ, उम्,
त्यसो भए त अब मन नपर्ने कसरी मन परेन उसलाई?
उम्,
अन्त उसले आफ्नो घरमा काम गर्छ नि, अब त्यो पनि त उसलाई मन नपर्नु पऱ्यो नि त।
अँ अँ
किन गरिरहनु काम, सुतिरहनु अरे सुतिरहनु नि त, उसको आफन्त पनि नगर्नु।
अँ अँ
यो त साझा काम मिलेर गरेको हो नि त।
अँ
कोही कोही ठाउँ पहाडमा पनि गाउँ मिलेर धान रोप्छ, एक दिन एउटाको, एक दिन एउटाको, एक दिन एउटा गरेर साझा गर्छन् कि मिलेर, गाउँ मिलेर।
अँ अँ अँ
त्यस्तै यहाँ मिलेर यो हाम्रो पनि साझा जग्गा हो होइन, यो हाम्रो पनि हाम्रै जग्गा हो।
अँ अँ अँ
तर सबैले मिलेर अनि भोलि पर्सि फुल पनि सबैले चलाइन्छ, एउटैले सोहोरसार लाँदैन त।
अँ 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 भनेपछि अहिले हर्क साम्पाङले चलाइराखेको श्रमदान अभियान चाहिँ कस्तो लाग्छ त तपाईँलाई?
त्यही अनि कुरो हो होइन। एकदम राम्रो लाग्छ मलाई, राम्रै लाग्छ।
अँ
यो अब विकास पनि हुने, राम्रो पनि, यहाँ फुल रोप्यो भने राम्रो पनि हुने होइन।
अह
जहीँ भए पनि होइन, उसले श्रमदानबाट गर्छ। किनभने सरकारी बजेट होइन, हाम्रो नगरको बजेट पनि बाँच्ने, हाम्रै पैसा बाँच्ने होइन।
अह अह
अब हाम्रो सरकारी अथवा हाम्रो नगरमा जति पनि सम्पत्ति हाम्रो छ होइन, नचलाइ नहुने ठाउँमा चलाउनु पर्यो नि त, बाँच्यो नि त होइन।
अह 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 अह
श्रमदानबाट हामीले काम गरियो भने त त्यो पैसा त होइन बाँच्छ नि त, ठेक्का पट्टा लगायो भने त्यो पैसा सबै सकिन्छ नि त होइन।
बाँच्यो।
पछाडि हाम्रो यहाँनिर ऋण पनि छ होइन।
अह
पहिला पहिलाकोहरूले ऋण काटेर धेरै धेरै लिइराख्थ्यो, त्यो ऋण तिर्नु छ, मलाई पनि थाहा छ नि त्यो, मेयरलाई मात्रै मलाई पनि थाहा छ होइन।
अह अह अह
हामीले पानी खाइराखेको छौँ, सबै महँगो पानी खाँदैछौँ हामीले होइन।
अह
ठाडो खोलाको पानी आएको भएदेखि हामीले फ्रीमा पाइन्थ्यो होइन।
अह अह
अब पम्पले तानेर खाँदैछौँ चाहिँ त त्यो पम्पको त्यो बिजुलीको पैसा तिर्नु परेन हामीले।
अँ पर्यो।
अनि अन्त त्यो खर्चिलो भएन हाम्रो पानी यहाँको।
अँ
अनि त्यो बुझ्नु पऱ्यो नि मान्छेले।
अँ
पानी त्यसै खुवायो हुन्छ भन्छ, ठाडोबाट माथि हिमालबाट झरेको पानी सिधै डाइरेक्ट हाम्रो धारामा लिएको भए पो फ्रीमा पाइन्छ त होइन।
अह
यो सर्दोको पानी फ्री भनौँ अथवा होइन, यो त तर अब कति पो हुन्छ र त्यो त होइन। अब थोरै नै आउँछ, हिउँदोमा सुकिनु हाल्छ। यो छोटो शिर भएको शिरकटु हाम्रो डाँडा छ, अग्लो डाँडा नभएर हाम्रो पानी आउँदैन होइन।
अँ अँ
नदेखि जो कोकाको पानी हाम्रो फ्री हो, हो कि होइन त?
अँ अँ
जति पाइप किनियो त्यो मात्रै हो पैसा लागेको होइन।
अँ अँ अँ
हामीले लिएको हो नि त, त्यो त खोलाको पानी अब डाइरेक्ट आउँछ हो, त्यो फ्री हो। तर हामीले चतराको पानी ल्याउँछौँ भने पनि त्यो खर्चिलै हो।
अँ
नलै त धरै छैन होइन, नलै त धरै छैन होइन।
धरै छैन।
महँगै भए पनि खानै पर्यो होइन।
खानै पर्यो।
तर चतराको पानी चाहिँ स्थायी भन्दा पनि अब के स्थायी भनौँ, कोसीको पानी सुक्दैन हो कि, त्यति हो।
अँ
त्यही मोटर सटर बिग्रिँदाखेरि मात्रै ठप्प हुने। अब यहाँबाट पल्लोपट्टि तम्बुरको पानी छ्याँडेर ल्याउँ भने होइन, कहाँ छ बजेट, कसले दिने होइन र। अनि यसो दुःख सुख वरपर तानतुन गरेर खानु पर्यो हामीले। हजुर
भनेपछि तपाईँ जतिको, तपाईँ 85 वर्षीय वृद्धको जतिको सोच अहिलेको युवामा किन आएन?
खै अब त्यो त आफैमा निर्भर होइन, अब उनीहरूको बुद्धिको होइन।
तपाईँले जतिको सोच्न किन सकेन? अँ
हुन चाहिँ हामी कस्तो खालको मान्छे छौँ भने आफूमा आफै बाठो, आफै जान्ने, म वैज्ञानिक भनिन्छ, तर अर्को समाजले हेर्दाखेरि त्यो केही पनि होइन त्यो मान्छे होइन।
अँ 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 अँ
मुख बजाउँछ बिना फेदना टुप्पोको मुख बजाउने, जो एउटा लाठी छ नि अलिक दिमाग नभएको, त्यसलाई बोलाइदियो भने ऊ भाँड गर्छ, म जान्ने तँ भन्दा भन्छ नि लाठीले हौ, त्यस्तै हो नि त होइन।
अँ अँ अँ
एउटा लाठी त्यस्तै ज्ञान आधा ज्ञान भएकोलाई बोलाइयो भने तँभन्दा म जान्ने भन्छ उसले हामीलाई, हौ त्यस्तै हो त्यो मान्छेहरू चाहिँ।
अँ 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 भनेपछि ती लाठी जस्तै हुन्।
त्यस्तै हो, त्यही सम्झिनुपर्छ।
अँ अँ
नदेखि मानव भएर होइन, मान्छे भएर होइन। अब हामी त स्कुलको ढोका देखेको होइन, हाम्रो पालामा स्कुल थिएन होइन, र पनि सोच्ने शक्ति त अलिअलि हुन्छ नि त मान्छेको होइन र।
अँ अँ
लेखापढा छैन होइन, स्कुलको ढोकै देखिएन हामीले होइन, र पनि यसो अलिअलि सोच्ने शक्ति त हुन्छ नि त्यो। हजुर अब के गर्ने खै, अब यस्तै
तपाईँ जस्तैको 85 वर्षीय वृद्धलाई मेयर हर्क साम्पाङको धरानमा गरिराखेको काम चाहिँ कस्तो लाग्छ?
धारणमा गरिराखेको होइन, मलाई एकदम ठिक लाग्छ।
अँ
किनभने योभन्दा पहिला हेरियो होइन, म पनि 50 सालदेखि 40 सालदेखि आएर बसेको यहाँ होइन, कतिवटा मेयरहरू गयो होइन, तर उनीहरू आराम गरेर गयो, भत्ता होइन, तलब भत्ता खाएर गयो, एउटा केही गरेको होइन यसरी होइन।
अँ अँ अँ
सरकारी बजेट आयो भने त्यसले कहाँ यसो टालटुल गर्यो मिले मतमा होइन, यति मलाई त यतिले पुरै बाटो भयो भने अन्त त्यहाँनिर 3 मिली पनि अलकत्र हाल्थेन बाटो पहिला पहिलाको होइन, यसपालि बनायो आगो भत्किजाने होइन।
अँ अँ अँ
अब थोरैले पुर्याउनु परेको छ नि त, आधा त नगरपालिकाबाट बजेट छुट्दा नै त्यहाँबाट मलाई यति पर्यो होइन, जस्तो 50 लाख छ भने मलाई 5 लाखै भनिहाल्छ उसले होइन, अब 45 लाखले पुर्याउनु पर्यो होइन।
अँ
अब त्यो फेरि त्यो लेबरलाई मारेर फेरि ठेकेदारले खानु पर्यो होइन, त्यो आधामा बनाउँछ।
अँ अँ
अब 50 लाखको हो कि जस्तो कि अब 30 लाखमा बनाउँदा हो, अन्त त अलकत्र थोरै हाल्यो, 20 जना मान्छेको तरकारीमा एक चम्चा तेल हालेको जस्तो नि अलकत्र प्रशस्त हाल्नुपर्छ, तबसम्म छ त गिटी ढुङ्गा थोरै हाल्यो, त्यो पनि डढाएर अन्त कालो देखाइदियो, त्यो अलकद्रको त्यो चिक्नो हाट्छ चिप्लो, त्यो डढी गएपछि थोरै भएपछि त्यो मसिनो गिटी हसाएको उछिटिएर जाइहाल्छ।
अँ अँ अँ
अलकत्र प्रशस्त हाल्नुपर्छ, तब त उसले समातेर राख्छ त, ढुङ्गा उछिटिँदैन, छिटो बाटो बिग्रिँदैन होइन।
अँ
हो यसरी मिले मतमा होइन, मिले मतमा सबै कमिसन खाएर नै यो ठेक्कापट्टा गरेको बाटोघाटोहरू पनि संरचना पनि कच्चा हुन्छ।
अँ अँ अँ
अब हेर्नुहोस् त्यो उ त्यो के जति गरे हाम्रो सभागृह भन्छ नि धरानको, सुँगुरको खोर जस्तो भइरहेछ, फुटेर दबिएर होइन, सुँगुरको खोर जस्तो भइरहेछ, त्यस्तो पनि हुन्छ।
अँ अँ अँ
सबै त्यो कमिसन खाएर खाएर त्यो थोरै मसला हालेर कट्याउँदा त्यहाँको सिमेन्ट बुरबुर झर्छ होइन, बुरबुर झर्छ कट्याउँदा त्यो सभागृहको मैले हेरेको होइन।
अँ
हो त्यस्तो है हजुर, हाम्रो देशको यस्तै छ।
अब यो मेयर साहबले जनता यसरी जुटाएर काम गरिराख्दा, तपाईँहरू जुटेर काम गरिराख्दाखेरि अब हर्क साम्पाङले श्रमदानको नाममा बेकारमा जनतालाई दुःख दियो भन्छ एक थरीले। तपाईँहरूलाई दुःख दिएकै हो त हर्क साम्पाङले?
होइन, काम नगर्नु, देशभरको नाममा मान्छेहरू सुतिरहनु त न, धान पनि नरोपौँ कोदो पनि नरोपौँ, दुःख पाइन्छ नि त। काम गर्दा दुःख हुन्छ भने, काम गर्दा दुःख हुन्छ भने काहीँ पनि नगरौँ होइन। अनि के को दुःख? मान्छेले कामले मरिँदैन, खानाले मरिन्छ, हामी कामले मरिँदैन।
दुःख दियो भन्छ त तपाईँलाई, तपाईँहरूलाई दुःख दियो भन्छ, जनतालाई दुःख दियो भन्छ मेयरले।
होइन, जनताले दुःख पायौँ भनेको छैन, को त्यो भन्ने? त्यसलाई चाहिँ दुःख भयो होला नि, त्यसले त कामै गर्दैन।
अँ अँ अँ
जसले दुःख दियो भन्छ नि त्यसले त कामै गर्दैन होइन।
अँ
अरू हामी गर्नेलाई त सुख छ, वनभात खाएको जस्तो पनि हुन्छ यहाँ होइन।
अँ
अब कहिल्यै नआएको जग्गा पनि हेरिने एक प्रकारको रमाइलो पनि हुने, हामी काम पनि गर्छौँ होइन। जो काम गर्नेले हामीले दुःख पायौँ भनेको छैन, अर्कोले दुःख पायो भन्ने होइन।
अँ
हो त्यस्तो त्यो भ्रम फैलाउँछ, त्यसले दुःख दियो
अँ किन भएर भ्रम फैलाउँछ त उसले चाहिँ?
होइन। त्यो अब अरू कुरो केही छैन। अन्त त्यो नाना किसिमको भाँचो हालिरहन्छ नि, के भनौँ के भनौँ लाग्छ होइन। अन्त भन्नु पऱ्यो नि त, यहाँ काम गर्नेलाई हामी दुःख भयो, बिना पत्तामा दुःख दियो भनेकै छैन नि त होइन। एकदम हाँसी खुसीसित काम गरिरहेछ। अल्छे छ भने नआओस् न त, होइन, किन बोली पनि रहनु, गर्नेले गरिरहोस् न त, जसको घरमा जे खान्छ नि त, किन त्यस्तो खाइस् किन भनिरहने? त्यसले गर्नु चाहिँदैन, जसले त्यसो भन्छ त्यसले गर्नु चाहिँदैन भने होइन, किन बोलिरहनु? काम गर्नु पनि नआओस्, बोल्नु पनि पर्दैन, हामी गर्नेले गर्छौँ होइन। अब तितो गरेर जसले मनपर्छ खान्छ नि होइन। अन्त किन खान्छ त्यस्तो तितो भन्ने? उसलाई तितै मन परेको त खान्छ त उसले।
अँ
उसले के को भनिरहनु पऱ्यो तितो किन खान्छस् भनेर?
अँ
उसलाई तितै मन परेको त उसले खान्छ, उसको घरमा जे पकाएर खाओस् खाओस् न त, अर्कोले किन पोइन्ट गरिरहनु भनिरहनु क्या?
अँ अँ
त्यो बिना पत्ताको काम बिनाको फ्याउरा हो त्यो, फ्याउरा त्यसो भन्ने मान्छे।
अँ अँ भनेपछि अहिले धरानमा
होइन, जबरजस्ती तान आइज आउनै पर्छ भनेको छैन यहाँ। यसो आऊ है यस्तो गरौँ भन्दाखेरि खुसीले आएको छ जनता होइन।
आफ्नो अँ अँ
आउनै पर्छ बाहिरबाट, आइस् भने यति जरिमाना भनेको छैन नि त, छैन, आउनै पर्छ भनेको छैन।
छैन। अँ अँ
आफ्नो खुसीले आएको छ नि त यहाँ त।
अँ
यहाँ यस्तो काम हुँदैछ है भनेपछि सुनेर पनि आउँछ मान्छेहरू।
अँ
त्यो नाथे त्यो काम गर्ने होइन, त्यो अल्छी हो, त्यो देश विकास पनि गर्ने जीवनभरि मागेर खान्छ, त्यो भिख खान्छ, अर्काको कुल्ली गरेर खान्छ। त्यो दुःख पाउँछु भन्छ भने त्यसले कुल्ली काम पनि नगरोस् न त होइन। दुःख पाउँछु भने त्यो दुःख के गरेन, सुतिरहनु नि त घरमा।
अँ
जसले दुःख हुन्छ काम गर्दा भन्छ भने सुतिरहनु नि त घरमा, कसले गर भनेको छ त होइन। आफूले खानु छ, आफ्नो पेट पाल्नु छ होइन, सुतिरहनु नि त, किन अर्काले गरेको भनिरहनु।
अँ अँ
यहाँ जनता जति पनि आएको श्रम गर्न आफ्नो खुसीले आएको छ, करा कर्म आइज भनेको छैन।
अँ छैन।
गर्नु नसक्ने मान्छे आएर पनि ए तिमी सक्दैनौ त बस भनेको छ यहाँ होइन।
अँ
अन्त बल्ल बसिरहौ तिमी होइन, जसले सक्दैन होइन।
अँ
यहाँ मलाई नै कतिजना त्यो मसलाहरू यसरी बोक्दा तपाईँ त बाजे ल आराम गर्नुहोस् हामी गरिहाल्छौँ भन्छ यहाँको हाम्रो छोरी चेलीहरूले, नाति नातेनाहरूले मलाई।
अँ दाजुभाइहरूले भाइहरूले।
ल धन्यवाद है, धन्यवाद भन्छ, एकछिन बस्छु म।
अँ
किनभने अब गरौँ गरौँ आउँछ नि, अब केटीहरू त होइन, अब भर्खरको उनीहरूले सिधै ल्याउँछ, मेरो हातमा आउनु बित्तिकै भुइँमा झारिहाल्छु मैले गरौँ भएर।
अँ अँ अँ
अन्त ल तपाईँ त ल आराम गर आराम गर भन्छ होइन।
अँ
मलाई दायाँ माया गरेको हो नि त, ल धन्यवाद नातिनी हो भन्छ, एकछिन बस्छु म।
अँ अँ अँ
यहाँ कराकरले हो मलाई आइज भनेको हो, म त खुसीले आएको छु यहाँ काम गर्नु, सकिन्जेल गर्छु, नसकेको होइन, कर छैन गर्नु।
अँ त्यसरी बुझ्नु पर्यो।
अर्काले गरेको ए गीत गाउँदै त्यसको घरमा बसिरहने मरिरहने साले त्यसले होइन गर्दैन भने यहाँ आइज भनेको कर पनि छैन। यहाँ जनताले हामीले दुःख पायौँ, यहाँ आउनेले भनेको पनि छैन। यहाँ यस्तो काम गरौँ है भनेपछि आफै आएको छ यो जनताहरू सबै आफै आएको छ, खुसीले आएको छ।
अँ
साले चोरहरू।
अनि अब यो अहिले तपाईँहरूले श्रमदानबाट धरानलाई कतिको चाहिँ विकासको मा चाहिँ अगाडि बढाउनु भएको छ त बुवा?
मुख्य कुरो हाम्रो समस्या भनेको धरानलाई पहिलो नम्बर खानेपानी थियो।
अँ
अब जति भएको हामीले खानेपानी ल्यायौँ, त्यो हर्क साम्पाङको भिजन मात्रै हो, उसले गरेको पनि होइन, गर्यो होइन, तर गर्यो, तर सबै जनताले गरेको हो, सबै मिलेर हामीले लिएको हो त्यो।
अँ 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 सबै मिलेर गऱ्यो। अँ
तर हो त्यस्तो अगुवाई गरिदिने त्यस्तो भिजनवाला मान्छे चाहियो नि त हामीलाई, उसले गरेर पो हामीले गऱ्यौँ त होइन।
अँ अँ अँ
अब सबसे पहिला ब्रिटिसले यहाँ क्याम्प बनाउँदा उसले कहाँको पानी ल्याउनु भनेर सर्वे गरी हिँड्यो, उहाँ पनि सर्वे गर्नु गएकै हो होइन।
अँ
टाढो पर्यो, खर्चिलो पर्यो, सकिँदैन भनेर उसले छोडेको हो नि त कोकाको पानी, हामीलाई नै थाहा छ होइन।
अँ अँ अँ
ब्रिटिसले क्याम्प गर्दा बनाउँदै गर्दा म पनि आएको थिएँ कुली काम गर्नु होइन, मलाई सबै थाहा छ हो कि।
अँ अँ
कोसी बाँध्दा पनि मलाई थाहा छ है, कोसीमा पुल बनाउँदा त्यहाँबाट ढुङ्गा ओसारेको पुरै थाहा छ।
अँ अँ
सेउती खोला र सर्दु खोलामा मान्छे अट्थेन, यति कमिला जस्तो हुन्थ्यो, गिटी चाल्ने, त्यहाँ पनि नपुगेर त्यो क्याम्पदेखि ठाडो माथि माथि यहाँ फुस्रेसम्म यत्तिकै थियो मान्छे, खल्टा बडा बडा भैँसी गाडी घर पस्ने खाल्टा थियो क्याम्पदेखि माथितिर।
अँ अँ अँ
पछिबाट त्यो प्लटिङ गर्नेले मिलाएर मैदान बनाएको भयो, त्यो बालुवा निकालेको, गिटी निकालेको, बारीभरि पनि थियो पुरो, बारीभरि चाल्थ्यो थर्ल्याङ थर्ल्याङ थर्ल्याङ।
अँ अँ
त्यो सबै हेरेको मैले।
अँ भनेपछि ब्रिटिस हार खाएको पानी लिएको हो नि त हर्कसाम्पाङ।
यहाँ घिर्लिङ कहाँसम्म कसरी थापेको थियो। ब्रिटिसले हार खाएको पानी लिएको त हर्केको यो जान हो, धाराने जनताले लिएको।
अँ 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 ल अब अन्तिममा के भन्न चाहनुहुन्छ त सबै नेपालीहरूलाई?
खै भन्नु त निकै छ, तर बुँदा चाहिँ अब यही श्रमदानको बारेमा होइन, तर म अरू अरू थुप्रै छ नि मेरो छोटो छोटो टुक्रामा म भन्छु हो कि।
अँ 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 अँ
अब खास गरी तपाईँले सोध्नु भएको, मलाई प्रश्न गर्नुभएको चाहिँ यो श्रमदानको बारेमा कसरी के हुन्छ, के नगर्यो भन्ने कुरो भयो नि होइन।
अँ अँ
अब यो श्रमदान यतिले पनि काफी छैन यहाँ होइन।
अँ
अब यो गरेर होइन, त्यो अहिले जति पनि गरेको छौँ नि त्यसमा अलिअलि मात्रै अझ यहाँको गरिबको होइन सुकुम्बासीहरूको समस्या हल भएको छैन, हल हुँदैन त्यसले होइन।
अँ अँ अँ
अब उनीहरूलाई होइन रोजगारी कसरी दिउँ, कहाँबाट हुन्छ होइन, उनीहरूको घर वरिपरि कस्तो छ बाटोघाटो, यस्तोहरू अब सुरु गर्नुपर्छ नि होइन र।
अँ अँ अँ
यही यतिले मात्रै त गरिबहरूको त सुकुम्बासीहरूको समस्या हल हुँदैन होइन।
अँ अँ
अब उनीहरूले के गरेर खाँदैछ, कसरी हुन्छ, उनीहरूलाई अलिक थोरैलाई भयो भने यसो रोजगार कहाँबाट दिलाउन सकिन्छ त्यो सोच्नु पर्यो।
अँ अँ
अर्को कुरो यो देशमा अनिकाल लाग्छ, भिखारी हो हाम्रो नेपाली, भिखारी अर्काको देशबाट इन्डियाको चामल माग्दै खाँदै माग्दै खाँदै गरेको छ हेर है होइन।
अँ अँ अँ
कति अरब अरबको चामल साल साल ल्याउँछ इन्डियाबाट चामल होइन।
अँ अँ
यो देशको चाहिँ हेर्नुहोस् बाँझै बाँझो छ।
अँ
पहाडमा तपाईँको पहाडमा बाँझो, सरकारले यो बाँझो किन भयो भनेर होइन त्यहाँनिर जाँच गर्नु जानुपर्छ। मेरो गाउँमा नि 200 मुरी धान फल्ने खेत बाँझो छ पहाडमा, त्यो किन भयो त?
अँ अँ
कारणहरू विचार गर्नु पऱ्यो नि त उनीहरूले, किन भयो, किन बाँझो राख्यो, किन खोजेर खानुपर्छ होइन।
अँ अँ
हामीले खास गरी कृषिमा ध्यान दिनुपर्छ नि।
अँ
यो धारानमा पनि होइन थुप्रो थुप्रो बाँझो देख्छु, त्यो सबै रोप्यो, कोदो रोप्यो भने फलि त हाल्छ होइन, रोपिदियो भने त फलि त हाल्छ, अब यहाँ फुल फुल्यो भने फुली त हाल्छ होइन र।
अँ अँ अँ
तर बाँझो छ यहाँ पनि होइन। अन्त अर्को कुरो के गर्नु पऱ्यो भने अब बेसार फ्याक्ट्री भयो होइन, एक धुर पनि बाँझो नराख, सबै धारानेले एक धुर पनि बाँझो नराख, सबैमा बेसार रोप होइन।
अँ अँ
हामी किनिदिन्छौँ भन्नु पऱ्यो, तब सबैको मनोबल बसेर किन्छ त होइन।
अँ अँ अँ
सबै त्यो बाँझो छ।
अँ
एक धुर जग्गा पनि छ भने बाँझो नराख, बेसार रोप, अदुवा रोप, हामी किनिदिन्छौँ भन्नु पऱ्यो क्या।
ल।
त्यो हजुर।
ल हुन्छ बा, हस्।
दान हजुर। ल, मलाई पनि यसो मेरो मनको कुरो होइन भन्नुलाई तपाईँले मलाई आज प्रश्न सोध्नु भएको, तपाईँलाई पनि धेरै धेरै धन्यवाद हजुर। फेरि अरू कुरो फेरि भनौँला, अझै छ मेरो बुधबार है।
हस्। हस्।
ल धन्यवाद।